दर्शकवृन्द नमस्कार। एउटा विशेष अनि विशेष संवाद लिएर उपस्थित भएको छु। म सुमन श्रेष्ठ, मेरो साथमा हुनुहुन्छ माओवादी केन्द्रका युवा नेता रामप्रसाद नेउपाने। उहाँसँग आजको कार्यक्रममा हामी रबि लामिछानेको मुद्दाको पछिल्लो अपडेटहरूको विषयमा कुराकानी गर्छौँ। रामप्रसादजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, अभिवादन, नमस्ते।
नमस्कार। रबि लामिछानेलाई यति बेला माओवादीले खुलेर साथ दिइरहेको छ, उनीमाथि अन्याय भयो भनेर रबि लामिछानेको पक्षमा आवाज मुखरित गरिराखेको छ, बुलन्द आवाज बनाइराखेको छ। त्यो भन्दै गर्दा पनि रबि लामिछाने करिब एक महिनाभन्दा लामो समयदेखि प्रहरी हिरासतमा छन्। उनलाई प्रहरीले अहिलेसम्म छोड्ने कुनै सङ्केत समेत देखाएको छैन। यो समग्र घटनालाई तपाईँ एकजना माओवादी केन्द्रको एकजना जिम्मेवार नेता भएको नाताले कसरी हेर्नुभएको छ सर?
अब रबि लामिछानेको बारेमा मैले लामो समय पनि बोलिराखेकै छु। मेन गरी अब रबि लामिछानेको काण्ड जुनसुकै हालतमा पनि उनीहरूले पत्ता लगाउने अवस्था छैन, किनभने पहिलो कुरो काण्ड नै छैन।
हजुर,
समितिको छानबिनको प्रक्रियादेखि लिएर पोखराको छानबिन उता लिएर बुटवलको छानबिन हुँदै अहिलेसम्म त्यस्तो केही पनि देखिएको छैन अहिलेसम्म।
रबि लामिछानेलाई
तर यो अलिक के भने विभिन्न किसिमका यो कहाँ संलग्न कहाँ संलग्न भनेको के हो भने यो समय लम्ब्याउनुको लागि मात्रै हो। उसको लागि चाहिँ
एकपछि अर्को गर्दै उनी विरुद्ध विभिन्न जिल्लाहरूबाट पक्राउ पुर्जी समेत जारी भइरहेको छ। केही समय अगाडिसम्म कास्की प्रहरीको हिरासतमा भएको रबि लामिछानेलाई उनलाई पक्राउ गरेको केही दिनमै रूपन्देही प्रहरीले पक्राउ पुर्जी जारी गर्यो। रूपन्देहीमा गएर उनले बयान सकिसकेका छन्। त्योसँगै काठमाडौँ जिल्ला अदालतले स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पनि उनको संलग्नता छ भन्दै काठमाडौँमा पनि पक्राउ पुर्जी जारी गर्यो। काठमाडौँबाट पक्राउ पुर्जी जारी गरेको केही दिनमै फेरि चितवन जिल्ला अदालतले पनि उनी विरुद्ध पक्राउ पुर्जी जारी गर्यो।
यो
भनेपछि त उनले त विभिन्न जिल्लाहरूमा चरणबद्ध रूपले ठगेको रहेछ कि के हो भनेर प्रश्न आउन थालिसक्यो जनताले सर।
होइन, त्यो यो भनेको के हो भने अहिले एमालेको सरकार छ, एमालेका कार्यकर्ताले त्यहाँ निवेदन दिन्छन् यो लम्ब्याउनुको लागि, र एमालेकै निवेदन दिन्छन् लम्ब्याउनुको लागि।
एमालेको कार्यकर्ताले निवेदन दिन्छन् रविलाई थन्क्याउनको निम्ति।
त्यसपछि
ओहो, गम्भीर कुरा लाउँदै आरोप लगाउँदै हुनुहुन्छ सर तपाईँले।
एमालेका सेटिङमा रहेका चाहिँ प्रहरी प्रशासनका मान्छेहरूले पक्राउ पुर्जी गर्छन्।
हजुर,
यो एकपछि अर्को नाटक चाहिँ यो मञ्चन मात्रै हो। तपाईँहरूको यो एमाले यतिसम्म नाटक गर्न जानेको छ कि तपाईँहरूलाई थाहै छ। त्यसको नायक केपी ओली चाहिँ जब प्रचण्डसँग गठबन्धनको सरकार हुने बेलामा जब रातारात उनीहरूले सम्झौता गरेको, काङ्ग्रेससँग सम्झौता गरेर सरकार ढाल्ने योजना गरेको, भोलिपल्ट स्वर्ग गए पनि सँगै नरक गए पनि सँगै भन्ने केपी ओली, उनका चाहिँ नायक नै यति सिपालु छन् भने उनका तलका सिपाहीहरू तलका चाहिँ भाटे रोटे कार्यकर्ताहरू त झन् सिपालु छन्।
हजुर,
त्यसको सबै ग्रान्ड डिजाइनर भनेको केपी ओली नै हुन्।
हजुर,
त्यसैले गर्दाखेरि के छ भने अब यिनीहरूको यो चाहिँ आफ्ना अपराधहरू बचाउनको लागि आफ्ना विरुद्धमा औँला उठाउनेहरूलाई एकपछि अर्को ढङ्गले एमाले चाहिँ त्यसरी चाहिँ रबि लामिछानेलाई कैद गर्ने त्यो खालको उनको चाहिँ प्रपञ्च हो। किनभने केपी ओली हो, किनभने केपी ओलीको अहिले
केपी ओलीको यो त कानुन सम्मत छ। प्रधानमन्त्रीले कहाँ पक्रिने हो त व्यक्तिलाई? उनले कहाँ कहाँ अपराध गरे, उनी आफैले मलाई छानबिन गरे हुन्छ भनेर छाती पिट्या होइन भनेर प्रश्न गर्दै हुनुहुन्छ उहाँले त।
होइन सेटिङ, एमालेको सेटिङ भने के हो भने ऊ कानुनसम्म चल्ने भएको भए केपी ओली आफै पनि के हुन्, अहिलेको प्रधानमन्त्री गिरिबन्दी स्टेटमा चाहिँ उनी त्यहाँ निवेदन परेका मान्छे हुन्, आफ्नो छानबिनलाई लत्याएका छन्।
हजुर,
त्यसपछि गएर आफ्नो चाहिँ कार्यकर्ता समर्थक चाहिँ यो एउटा के हो किशोर कि के भन्ने चाहिँ त्यसलाई लत्याएका छन्, त्यसको छानबिनको कुराहरू होइन।
हजुर,
त्यसपछि गएर चाहिँ आफ्ना चाहिँ कार्यकर्ताभित्र विभिन्न अभियोगमा चाहिँ परेका मान्छेहरूलाई तिनले के गरेका छन्, त्यसरी लत्याएर नै उनीहरूले सेटिङमा उनीहरूले बचाइराखेका छन्। तर आफ्ना विरोधीहरूलाई चाहिँ एकपछि अर्को ढङ्गले विभिन्न किसिमका आक्षेप लगाएर सेटिङबद्ध ढङ्गले चाहिँ
होइन, एमाले त अरू राजनीतिक दलभन्दा निर्मम रहेछ भन्ने देखियो है सर। एकजना स्वतन्त्र व्यक्तिले भन्दाखेरि आफ्नै पार्टीको वर्तमान बहालवाला मन्त्रीलाई समेत हतगडी लाउन छोडेनन्।
हो नाङ्गो रूपमा उसले आफ्ना अपराध बचाउनको लागि
इच्छाराज तामाङ जस्तो आफ्नै पार्टीको सांसदहरूलाई हतगडी लाउन छोडेन एमाले। हेर्नुहोस् त।
त्यस्तो यो भनेको के हो भने त्यस्तो खालको पारदर्शिता भएको भए केपी ओली आफैबाट म छानबिनको लागि सघाउन तयार छु भनेर भन्थे। एक त्यस्तो पारदर्शी भएको भए, सुशासनको पक्षमा भएको भए, सुशासनको पक्षमा केपी ओली र एमाले भएको भए, अहिलेको सरकार भएको भए प्रचण्ड सरकार ढल्ने नै थिएन। किनभने
भनेपछि एमाले सुशासनको पक्षमा छैन।
एमाले सुशासनको पक्षमा छैन, भ्रष्टहरूको, माफियाहरूको, दलालहरूको नाइके चाहिँ एमाले पार्टी हो, त्यसको नेतृत्व केपी ओलीले गरेका छन्। अहिले सरकारको नेतृत्व पनि तिनै केपी ओलीले गरेका छन्। त्यसैले भनेको यो रबि लामिछानेलाई दुःख दिने भनेको कुरो के हो भने जब उनले फाइल खोल्ने काम जहाँ प्रचण्ड सरकारको पालामा उनले जुन किसिमको आँट गरे र आफ्नो पार्टी र आफ्नो अस्तित्व आफ्नो चाहिँ सरकारभित्र चाहिँ एउटा ठुलो पार्टी हुँदाखेरि पनि त्यहाँ चाहिँ आफ्नो भनाइ जस्तो नहुने भइसकेपछि त्यो सरकार चाहिँ प्रचण्ड सरकार ढाले र चाहिँ काङ्ग्रेससँग सम्झौता गरेर रबि लामिछानेलाई पक्राउ गर्ने सेटिङ बनाए।
हजुर।
त्यही सेटिङको चरणबद्ध यो चाहिँ अहिलेको कारण हो। रबि लामिछानेलाई एकपछि अर्को कहिले कुन जिल्लाको देखाउने, कुन कुन जिल्लाको देखाउने, तपाईँ आफै बुझ्नु।
भनेपछि
तपाईँहरूले जनताले पनि तपाईँको मिडिया मार्फत के बुझ्न जरुरी छ भने जीबी राईको जिमेलबाट पत्र आयो भन्ने पनि एमाले प्रचार गर्ने, त्यो नाटक रहेछ भन्ने पनि प्रश्न थाहा भयो, एमालेकै हो सेटिङ।
एमाले नै हो त्यो जिमेल पठाउने, त्यो प्रचार गर्ने एमाले नै हो।
त्यसपछि गएर जीबी राईलाई हेटौडा ल्याइयो र त्यसपछि फर्काइयो भन्ने भनेपछि त्यस्ता यदि त्यो भनेर अपराधीहरूलाई समातेको हेटौडासम्म ल्याएको भने त यही नेपालमा छोड्नु पर्थ्यो, फेरि किन पठाएको त मलेसिया यदि साँच्चै यो भने?
हजुर।
ओ यस्तासम्म नाटक गरेर चाहिँ जनताको आँखामा छारो हाल्ने, जनताको मन मस्तिष्कलाई चाहिँ एकदमै त्यो खालको चाहिँ बेकुफ तरिकाले चाहिँ यो एउटा खालको चाहिँ कुप्रचार गर्ने र भ्रम सिर्जना गर्ने एमालेको के हो भने यो साइबर ब्युरो अन्तर्गतको एउटा चाहिँ परिचालित गृहको चाहिँ यो कुप्रचार हो। तर रबि लामिछानेको विषयमा तपाईँको गएको एक हप्ता अगाडि, एक डेढ हप्ता अगाडि अब चाहिँ आएर स्वर्ण लक्ष्मी सहकारीको बारेमा काठमाडौँ ल्याइँदैछ भन्ने कुराहरू जो गरे अहिलेसम्म किन नल्याएको भनेपछि त्यो के हो भने
होइन, पक्राउ पुर्जी भर्खरै केही दिन अगाडि मात्रै जारी भएको छ नि त सर, बयानको लागि त ल्याइन्छ होला प्रहरीले।
होइन, यो त अघि पछि चाहिँ त्यो पक्राउ गर्ने बेला चाहिँ अघिल्लो राति चाहिँ त्यो चाहिँ पक्राउको आदेश दिने, भोलिपल्ट समात्ने, अनि स्वर्ण लक्ष्मीको देखिएपछि अनि आएर एक हप्ता दुई हप्तासम्म अनि पोखरै थन्क्याएर त्यो किन गरेको भनेको यो भनेको के हो भने केपी ओलीको आन्दोलनलाई के अरे केपी ओलीले के हो भने यो उसको आन्दोलनलाई पनि मत्थर पार्ने, रबि लामिछानेको यो अहिले प्रदर्शनकारी आन्दोलनकारीहरूको आन्दोलनलाई पनि मत्थर पार्ने, रबि लामिछानेलाई पनि गलाउने, पुरै चाहिँ जनताको बिचमा यो एकदमै ठग रहेछ भनेर चाहिँ त्यो खालको चाहिँ गलत म्यासेज स्थापित गर्नुको लागि यो षड्यन्त्र हो। तर उनीहरूले चाहिँ कुनै हालतले पनि प्रमाण भेटाउन सक्दैन। प्रमाण भेटिन्छ भने त हामीले भनेको छौँ नि, रबि लामिछानेले कारवाही गर्नको लागि माओवादीसँग छ।
होइन, प्रहरी त प्रमाण। हजुर।
यदि उसको के अरे प्रमाण यथाशीघ्र हो भने अघिल्लोचोटि प्रचण्ड प्रधानमन्त्री हुनेलाई के भन्नुभएको छ भने पूर्ण रूपमा चाहिँ सबै छानबिन समितिका सभापतिदेखि लिएर सबै चाहिँ पोखरामा विभिन्न ठाउँहरूमा सहकारीमा विभिन्न ठाउँमा सिआइबीसँग बुझ्दाखेरि रबि लामिछानेको देखिएको छैन है भनेर भनिसकेपछि प्रचण्ड प्रधानमन्त्री हुने बेला सदनबाट बोल्नु भएको छ, मैले सबै कुराहरू अध्ययन गरेँ, रबि लामिछानेको त्यस्तो केही देखिएन। प्रधानमन्त्री हुँदा प्रचण्डले सदनबाट बोलिसकेको कुरा
त्यसको त विरोध पनि त भयो नि, सत्तामा बसेर सत्ता साझेदारी गर्नको निम्ति, स्वार्थ साझेदार बन्नको निम्ति चाहिँ एउटा दोष लागेको, आरोप लागेको, सहकारी ठगीको आरोपीलाई लोलोपोतो गर्ने र क्रिम धसेर शुद्ध बनाउने, राम्रो देखाउने काम गर्यो प्रचण्डले भन्ने विरोध भएन।
होइन। अब उसैको गृहमन्त्री होइन, होइन, त्यो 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 एमाले विरोधको नाममा विरोध गर्ने कुरा एउटा हो, अरू कसैले विरोध गरेको छैन। सत्य घटनाक्रममा मुछिएका अपराधीहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरा त माओवादीले सघाउँछु नै भनेको छ नि त। रबि लामिछानेको सत्य तथ्य प्रमाण भेटिन्छ भने माओवादीले कारवाहीको लागि सघाउँछ के, सघाउँछ,
अहिले प्रमाण भेटेको छैन त रविको बारेमा।
तर भेटिएको छैन। यो सबै नाटक मञ्चनहरू हो यहाँ। किनभने
रविको एकपछि अर्को गर्दै मुद्दा थपिँदैछ, उनी विभिन्न मुद्दाहरूमा रविको नाम जोडिँदैछ।
यो भनेको कृत्य, सब कृत्य,
तपाईँले सुन्नुभयो होला, नेपालमा गैर कानुनी भनिएको हुन्डी कारोबारमा उनको संलग्नता देखियो प्रहरीले, मुद्दा दर्ता भइसकेको छ।
यो पनि गलत म्यासेज हो। म तपाईँहरूको एक दुई
क्रिप्टो करेन्सी, नेपालमा इलिगल भएको क्रिप्टो करेन्सीको चलोखेलोमा उनको हात देखियो भनेर प्रहरीले अनुसन्धान सुरु गरिसक्यो।
हप्ताभित्र तपाईँले यो समाचार सुन्नुहुनेछ। यो पनि यो हुन्ने कारोबार पनि यो जिम्मेवारीले मेलबाट पत्र पठायो भने जस्तो यो हल्ला प्रचार हो क्या, यो बेकार हल्ला हो क्या।
ए भनेपछि हल्ला मात्रै हुन्छ हुन्डी कारोबारको।
हल्ला यो यस्तो काण्ड भएको भए रबि लामिछानेलाई जेल त चलान भइसक्थ्यो नि, तर अहिलेसम्म अनुसन्धानमै छ। तर के त भने यो थकाउने र गलाउने काम मात्रै यो चाहिँ एमालेको सरकारले पूर्वाग्रही साधेको हो।
तर वास्तवै ठगी हुन्थ्यो भने रबि लामिछानेलाई कारवाहीको लागि त अगाडि माओवादीले नै बोल्छ नि त। किनभने आफ्ना पार्टीभित्रका पनि त्यस्ता देखिएका शङ्कास्पद देखिएका मान्छेलाई कारवाही गर्नुपर्छ भन्ने माओवादीले, अनि रबि लामिछानेले अपराध गरेको खण्डमा माओवादीले बचाउँछ र छैन नि, त्यो सम्भावना छैन, त्यो बचाउँदैन। तर यहाँ के देखिन्छ भने सरासर चाहिँ
अहिले त एकाग्र ढङ्गले एकोहोरो ढङ्गले रबि लामिछानेमाथि चाहिँ षड्यन्त्र भयो भनेर माओवादी पनि त बोल्न छोडेको छैन। अनुसन्धान गर, निर्दोष छ भने क्लिन चिट दिएर निकाल भन्ने हिम्मत राख्नु पर्ने थियो।
जनता हेर्नु, अहिले वकिल होइन, अहिलेका विश्लेषकहरूबाट सुन्नुहोस्, अहिलेका वकिलहरूबाट सुन्नुहोस्, अहिलेका मिडियाहरूबाट सुन्नुहोस्, अहिले विभिन्न छानबिनका चाहिँ दायराबाट सुन्नुहोस्, कहाँबाट रबि लामिछानेको यो ठाउँमा दिएको अनुसन्धान अनुसार यो काण्ड निस्क्यो है, अब यति समयसम्म उसलाई जरिमाना हुन्छ है भनेर कुन ठाउँबाट भनेर तपाईँले सुन्नु भएको छ? छैन नि। नभएको कारणले के हो भने हाम्रो पार्टीको कार्यकर्ता होइन रबि लामिछाने, ऊ अर्कै पार्टीको।
भनेपछि रवि लामिछानेमाथि यसपछि
तर के हो भने तर प्रमाण नभेटाइकन चाहिँ जथाभावी तरिकाले मान्छेलाई गलाउने र सडाउने काम गर्नु हुँदैन। प्रमाण भेटिएका मान्छेहरूलाई चाहिँ बचाइने, अनुसन्धानको दायरामा रहेका मान्छेहरूलाई कहिले केही बहाना गरेको छ, कहिले केही बहाना गरेको छ, कहिले कहाँको पत्र भनेको छ, कहीँ हुन्डी कारोबार भनेको छ, कहीँ के भनेको छ। त्यो हो भने तथ्य प्रमाण ल्याएर चाहिँ कारवाही गर्न तयार हुनु पर्यो। सदनमा हुँदाखेरि
होइन, अनि छानबिन हुँदैछ त, कारवाहीको निम्ति त।
गगन थापा, म गगन थापा कुरा गर्दैछु, देखाइदेऊ रविको पत्र, देखाइदेऊ रविको काण्ड भन्ने मान्छे अहिले ती काण्ड देखाएर रवि भित्र भएको बेलामा, छानबिनको दायरामा भएको बेलामा ती पत्रहरू लिएर, ती काण्डहरू लिएर देखाउनको लागि कहाँ लुक्या छ गगन थापा?
हजुर।
यी सबै भुस्या तरिकाले प्रचार गरेर चाहिँ जनतालाई अलमलमा पार्ने कुरा भनेको सरासर गलत हो।
हजुर
यो काम अहिलेको चाहिँ एमाले सरकार र काङ्ग्रेस र एमाले मिलेको यो सरकारले के गरेको छ भने पूर्ण रूपमा पूर्वाग्रही साधेर नेपाली जनतालाई भ्रम सिर्जना गर्ने र नयाँ पार्टीले जुन किसिमको एउटा आँट र साहसका साथ कदम चालेको त्यो यात्रालाई चाहिँ मत्थर पार्नको लागि यसैको कारणले हाम्रो सामान्य पार्टीको भोट घट्यो 78-79 सालमा।
हजुर हजुर।
अब 84मा त यसले झन् हाफभन्दा कम बनाइदिन्छ। यसलाई सिद्ध्याउने हो भने
रविदेखि थरथर भएको छ त्यसो भए पुरानो राजनीतिक दलहरू एमाले काङ्ग्रेस।
एमाले माओवादी बाहेक एमाले काङ्ग्रेस थरथर कामेका छन्, बालेनदेखि थरथर कामेका छन्, गोपीदेखि थरथर कामेका छन्।
एमालेको दाबी अहिले पनि के छ भने नि रामप्रसादजी, एमालेको दाबी अहिले पनि के छ भने माओवादी रासपा जस्ता पार्टीहरू हाम्रो कम्पिटिटर होइन, काङ्ग्रेससँग प्रतिस्पर्धा गर्ने पार्टी हो। हेर्दै जानु 84मा के 2084मा हामी बहुमतको पार्टी बन्छौँ, यो ज्ञान लेखेर राख्नुहोस् भनेर उहाँहरू गरेर हिँड्नु भएको छ,
यो जन्या तालमा भएको कुप्रचार हो। तपाईँले हिजो अस्ति थाहा पाउनुभयो, एमालेको 1 लाख कार्यकर्ता उतार्ने विशाल आमसभा दरबार मार्गमा देख्नुभयो, के सफल भयो उसको?
ठोकुवा दिइराख्नु भएको छ उहाँहरूले। हजुर।
जनताले साथ दिए एमालेलाई, जनताको त्यो एमालेको आमसभा सफल भयो। एउटा प्रधानमन्त्री बस्ने जस्तो मान्छेले चाहिँ एउटा राष्ट्रको नाममा विकास योजना उद्देश्य र जनताको नाममा सम्बोधन गर्ने ठाउँमा दुर्गा प्रसाईलाई, रबि लामिछानेलाई कटाक्ष गरेर एउटा प्रधानमन्त्रीले चाहिँ एउटा तुच्छ भाषामा चाहिँ सम्बोधन गर्ने अवस्थामा पुगे र तिनीहरूका कार्यकर्ताको अवस्था त्यहाँ देखियो। त्यहाँ चाहिँ बोतलका बोतल खाएर सडक फोहोर मैला गर्ने एउटा चाहिँ सामान्य भिड बाहेक आमसभा त भएन नि त।
हजुर।
तर त्यही अनुशासनको सरकारमा भएको पार्टीले नै अनुशासनको उल्लङ्घन गरेर महानगरपालिकाले चाहिँ 1 लाख रुपियाँ जरिमाना गर्ने अवस्था पुग्यो।
ल हेर्नुहोस् त, यति बेला बालेन शाहले 1 लाख रुपियाँको जरिवाना गर्यो, नेकपा एमाले फोहोर गर्यो, मर्यादाको गरेन, सरसफाइ गर्नुपर्ने जुन किसिमको सरसफाइ राख्नुपर्ने कुरामा प्रतिबद्ध देखिएन भने 1 लाख रुपियाँ जरिवाना गर्यो। यति बेला बालेन्द्र शाहमाथि नै के भन्छ पुरै पुरापुर नेकपा एमाले खनिएको छ। यसलाई कसरी हेर्नुभयो, किन हो यस्तो?
नेकपा एमाले
बालेन शाहलाई एकोहोरो खेदेको खेदै गर्नुपर्ने, रबि लामिछानेलाई खेदेको खेदै गर्नुपर्ने, यो नियति किन हो?
यो बुढो बाघको एउटा चाहिँ त्यो मरणासन्न आक्रमण हो। त्यो बुढो बाघले त्यो केही पनि गर्न सक्दैन, जवान स्याल भए पनि जवान बाघलाई चाहिँ त्यो बुढो बाघले केही पनि गर्न सक्दैन।
हजुर।
बालेन भनेको एउटा जवान बाघ हो एमालेको निम्ति, गणतन्त्रको फुल हो,
एमाले हल्लाउन पनि सक्दैनन् बालेन शाहलाई त्यसो भए, होइन?
जनताको निम्ति एउटा चाहिँ एउटा विश्वासको पात्र हो। तर एमालेका कार्यकर्ताहरू एमाले सरकारमा हुँदा होस्, एमाले सरकारभन्दा बाहिर हुँदा होस्, बालेनका विरुद्धमा आक्रमण गरेको यो कुरा आज होइन नि त। तर केशव स्थापित भन्नेलाई चाहिँ हराएदेखि, मेयर भएदेखि नै बालेनमाथि उनीहरूको आक्रमण हो।
तर अहिलेसम्म उनीहरूले एउटा बालनको रौँ पनि हल्लाउन सकेका छैनन्। किनभने यी कपटी विचार भएका, भ्रष्ट विचार भएका, भ्रष्ट मानसिकता भएका, भ्रष्ट सोच भएका, जनताबाट इमेज बिग्रेकाहरूले तर चाहिँ अहिलेको नयाँ उदाउँदा ताराहरूलाई केही पनि हल्लाउन सक्दैनन्। त्यसैले गर्दाखेरि रबि लामिछानेमाथि होइन, एकातिर गएर बालन शाहमाथि, अर्कोतिर गएर दुर्गा के अरे यो दुर्गा प्रसाईमाथि भएको हमला तपाईँले देखिसक्नुभयो नि। यो कस्तो खालको आक्रमण हो भने कायरतापूर्ण आक्रमण हो, यो साहसी आक्रमण होइन।
हजुर, नेकपा एमालेको।
यो नेकपा एमालेको कायरतापूर्ण आक्रमण हो यो युवाहरूमाथि। त्यसैले गर्दाखेरि यो कायरतापूर्ण आन्दोलन कहिलेसम्म हुन्छ?
अब हेर्नुहोस् त, ख्याल ख्याल गर्दा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी हामी शेर हौँ भन्दा भन्दै हिजो अस्तिसम्म बाघलाई खोरमा थुन्दैमा बिरालो हुँदैन भन्न उफ्रिँदै थिए बुटोलमा पुगेर रबि लामिछाने। हिजो आज त उनलाई त नेकपा एमाले पत्ता साफै गरिदियो।
केही पत्ता भन्दैन, केही पत्ता।
सकियो नि अब त रवि उठ्न सक्छन् अब?
केपी ओलीले आफैतिर हेरौँ न, मान्छे काटेर 14 वर्ष जेल बसेका केपी ओली 4 चोटि प्रधानमन्त्री भएका छन्।
होइन, उनी नैतिकहीन मान्छे हुन्, त्यो कुरा हामीले पनि मान्यौँ।
2-3 महिना जेल बस्दैन उहाँ। रबि लामिछाने सिद्धिन्छन्, उनको पार्टी सिद्धिन्छ होइन, माओवादी आन्दोलन सिद्धिन्छ, नयाँ पुस्ता सिद्धिन्छ भन्ने सपना नदेखे हुन्छ नि। कति बाँच्छन् केपी ओली? अर्का किडनी बदल्ने मान्छे होइनन् उनी, कति बाँच्छन् उनी? तर उनी मरेको भोलिपल्टबाट एमाले सकिन्छ। यिनी भनेको मान्छेलाई उखान टुक्का गरेर जाल साँट षड्यन्त्र रचेर होइन, आफ्ना भ्रष्टहरू बचाएर अरू विरोधीहरूलाई चाहिँ प्रहार गरेर कटाक्ष गरेर समय बर्बाद गरिराखेका। अनि केपी ओली उनी मरेको भोलिपल्टबाट एमाले सकिन्छ भनेपछि उनी आफू बाँचिन्जेलसम्म नयाँ पुस्ता भोलि आफ्नो पार्टीमाथि पार्टीको अस्तित्व साख जोगाउन सकिन्छ कि भनेर आफ्नो पार्टीको साख जोगाउनुको लागि मैले यिनीहरूलाई ठिक गरेँ भनेर आफ्नो त्यो अलोकप्रियता प्रदर्शनको लागि उनले के गरिरहेको भने कहिले चाहिँ रविमाथि आक्रमण, कहिले बालनमाथि आक्रमण, कहिले दुर्गामाथि आक्रमण।
भनेपछि एमालेको एउटा
तर यिनलाई थाहा छ माओवादीलाई चलाउन सकिन्न भनेर थाहा पाएर माओवादीलाई चलाउन हिम्मत गरेका छैनन्। तर त्योभन्दा तलका नयाँहरूलाई त हल्लाएका छन्।
हिसाब किताब मिल्छ अरे नि त नेकपा एमालेको त, नेकपा माओवादीसम्म हरेक भ्रष्टाचारमा चुला चुलासम्मको हिसाब किताब मिल्छ अरे। त्यो उनीहरूले पनि त एक्लै अर्कालाई नचलाउने कसम खाएको होला। छुट्टो त्यति बेला रवि लामिछाने भए, बालेन शाह भए।
माओवादीले आफ्ना भ्रष्टाचारहरूलाई आफै समात्ने हिम्मत गर, एमाले त्यो गर्न तयार छ। ऋषिकेशलाई उसले के गर, आफ्ना भ्रष्ट ऋषिकेशलाई बचायो। तर माओवादीले आफ्ना पार्टीभित्र चाहिँ शङ्कास्पद देखिएका भनिएकालाई पनि समात्न तयार भयो। त्यो हिम्मत एमाले गर्छ। आफ्ना वरिष्ठ एउटा परिपक्व पाएको नेता कृष्णबहादुर महरालाई समात्न आफ्नै प्रधानमन्त्री भएको बेला, आफ्नै पार्टीको वरिष्ठ उपाध्यक्ष गृहमन्त्री भएको बेला समात्न हिम्मत गरे। त्यो एमाले आफ्ना चाहिँ सामान्य एउटा कार्यकर्ता, एउटा त्यो खालको चाहिँ कर्मचारीलाई चाहिँ त्यो माफियालाई चाहिँ बचाउनु तयार भयो।
होइन, नेकपा एमाले त भन्न त माओवादीले भन्दा हामीले ठुलो काम गर्यौँ भन्छ। अहिले पछिल्लो समय हेर्ने हो भने आफू प्रधानमन्त्री हुँदै गर्दा कोशी प्रदेशका गृहमन्त्री भनौँ अथवा कानुन तथा आन्तरिक मामिला मन्त्री लीला बल्लभ अधिकारीलाई उनले खराब झ्याप पारे, हतगडी लगाइदिए।
त्यो त जनताले बुझ्ने कुरा हो नि त।
हेर्नुहोस् त
त्यो भनेको जनताको धेरै आलोचना आएपछि बाहिर देखाएको दाँत मात्रै हो, भित्र छोडिसक्यो कि तपाईँलाई के थाहा छ, मलाई के थाहा छ। एमाले यस्तो पार्टी हो कि बाहिर ठुलो चाहिँ लोकप्रियता देखाए जस्तो गर्ने, भित्र सबैभन्दा कपटी काम गर्ने पार्टी त्यो नेपालमा छ भने त्यो एमाले हो। र त्यसैको बैशाखीमा रहेको यी दुईटा चोर चोर मिलेर चाहिँ अनि आफ्नो चाहिँ खराब अस्तित्व बचाउने एउटा जस्तै काले काले मिलेर भाले खाउँ भनेर चाहिँ यिनीहरू बनाएको गठबन्धन होइन।
नेकपा एमाले।
तर यो गठबन्धनलाई जनताले अब लात्ती हान्नेवाला छन्। अहिले देख्नुभयो, मिडियाहरूमा देख्नु भएको छ, यिनीहरूका नाम लिने बित्तिकै, यिनीहरूको कुनै ठाउँ यात्रा हुने बित्तिकै कालो झन्डा देखाउँछन्। सामाजिक सञ्जालमा जानुहोस् त उनीहरूलाई श्रद्धाञ्जलीको नारा लगाउँछन्। भनेपछि खै त यिनीहरूको लोकप्रियता, खै त जनताको साथ समर्थन। केही सीमित खाना पाएका जनताको चाहिँ अर्बौं अर्बौं उद्योगहरू बेचेर होइन, कल कारखानाहरू बेचेर, देशका सीमाहरू बेचेर कमाएको पैसाबाट पालिएका कार्यकर्ताहरूको अस्तित्व बचाउनको लागि एमाले कार्यकर्ताहरू, एमालेका चाहिँ अहिले एमाले र काङ्ग्रेसका शीर्ष नेताहरूले चाहिँ गठबन्धनको नाममा अपवित्र गठबन्धन बनाएका छन्। कति दिन टिक्छ?
अब रविको के त राजनीतिक भविष्य, उनी कहिले छुट्ने? यति बेला त अघि पनि भने मैले, उनी त मनी लन्ड्रिङमा आपराधिक रुपैयाँको कारोबारमा पनि उनी देखिए भनेर यति बेला सरकारले उनी विरुद्ध त्यो किसिमको मुद्दा दर्ता गरिसकेको छ।
राजनीति
यहाँसम्म सुनिँदैछ कि उनले झुट बोले, अत्याधिक झुट बोले भनेर उनको पोलिग्राफी टेस्ट पनि हुँदैछ अरे। हेर्नुहोस् त अब
त्यो उनले हरेक यन्त्र लगाउ, त्यो मैले अघि पनि भने नि त, त्यो समय बर्बाद गर्ने, समय टार्नको लागि जे यन्त्र लगाए पनि, जे कारोबार देखाए पनि, जहाँको काण्ड मुद्दा हाले पनि, जहाँको चाहिँ पक्राउ पूर्जी जारी गरे पनि आखिरी चाहिँ पत्ता लाग्ने कुरा त केही पनि होइन। गरे भए पो पत्ता लाग्छ,
रबि लामिछानेले भने जस्तो सक्दैनौ, सक्दै त सक्दैनौ भने जस्तै हुने भयो नि।
सक्दैनौ। किनभने त उनी भाषा पनि बदलेका छैनन्। पोखरा गए त्यही भने, बुटोल गए त्यही भने, काठमाडौँ आयो त्यही भन्छन्, अर्को गए त्यही भन्छन्। म ठगियो भने सघाउन म तयार छु, त्यसैको लागि आएको छु। छिटो छानबिन गर, छानबिन छिटो गर, अपराधी हो भने हाल, अपराधी हो भने म आफै फाँसी लिन तयार छु, होइन भने अहिलेका चाहिँ भ्रष्टहरूको इसारामा तपाईँहरूले समय बर्बाद नगर्नुहोस्, किनभने भनेर उहाँले त भनिराख्नु भएको छ।
छाती खोलेर उहाँ म माथि छानबिन गरे हुन्छ भन्दै हुनुहुन्छ अझै पनि। हेर्नुहोस् त, मुटुको दह्रो रहेछ फेरि उहाँको।
त्यस्तो साहस अनि कुनै कपटी मान्छेले त्यस्तो कुरा गर्छ? बाहिर जति चिच्याए पनि यदि कपटी मान्छे हो भने भित्र यो स्याल जस्तो भएर हजुर मलाई बचाउनुहोस्, यता सेटिङ उता सेटिङ भनेर बचाउने चाहिँ आफू बाँच्नको लागि हरेक चाहिँ त्यो खालका तमासा गर्छन्। तर के रबि लामिछानेले के भनेका छन्, म सघाउन तयार छु, ढिला सुस्ती नगर्नुहोस्, छानबिनको प्रक्रियालाई छिटो अगाडि बढाउनुहोस्, म दोषी हो भने कारबाहीको भोगीदार तयार छु, त्यसैको लागि म आएको छु। जनतालाई पनि भनेका छन्, म छानबिनको लागि म सघाउन आएको छु, तर चाहिँ बाघ चाहिँ खोरमा जाकिँदैमा स्याल हुँदैन, खबरदार भ्रष्टहरू भनेर त भित्रबाटै भनिराख्नु भएको छ। अनि कहाँ रवि कहाँबाट सिद्धिए, रविको पार्टी कहाँबाट सिद्धिन्छ, नयाँ पुस्ता कहाँबाट सिद्धिन्छ?
रबि लामिछाने जमिराखेका छन्, कुटिराखेका छन् अझै। अनि एमाले त अब सिद्धियो, भ्रष्टाचारै भ्रष्टाचार गरेको छ, यहाँसम्म कि त्यो फुच्चे केटो मैले जागिर लाएको भन्न उफ्रिँदैछन्। हेर्नुहोस् त नेकपा एमाले।
हो, यी लाज नभएका नकचराहरूले मैले जागिर लगाएको, मैले काम दिएको, यो भने के हो भने जो मान्छे नैतिकहीन छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जो पात्रहरू बेइज्जती छ, त्यसले मैले काम दिएको। तपाईँ देख्नुभयो नि त त्यहाँ त उसलाई त रविलाई त उसलाई काम दियो होला, दुर्गा प्रसाईलाई कसले काम दियो?
हजुर।
उसले कम्बोडियाको चाहिँ सार्वजनिक गरेको भोलिपल्टैबाट के भयो, त्यहाँ चाहिँ दुर्गालाई पक्राउ गरियो। किन? प्रमाण नष्ट गर्नुको लागि। तपाईँ थाहा पाउनुभयो, यही कार्यक्रमको संयोजक भनिएको यही उपत्यकाको इन्चार्ज भनेको चाहिँ स्थायी समिति सदस्य राजन भट्टराई कम्बोडिया दौडे।
होइन, यो विषयमा हामी पछि कुरा गर्छौँ।
किन? त्यहाँको सेटिङ मिलाउनुको लागि। रातारात यहाँ कार्यक्रमको कमान्डर त्यहाँ किन जान पर्यो? अझ त देवराज घिमिरे पनि जाँदैछन् सभामुख भन्ने कुरो सुनिएको छ,
होइन, त्यहाँ त अर्कै कार्यक्रम हुँदैछ नि त, यो तपाईँलाई थाहा छैन?
होइन? यो होइन, यो बाहिर
नेपालका ठुला ठुला राजनीतिक दलका सबै नेताहरू, 14 जना नेताहरू यति बेला कम्बोडियामा हुनुहुन्छ, कार्यक्रममा भाग लिन जाँदै हुनुहुन्छ।
होइन, यो भनेको के हो भने कार्यक्रमको आफ्नो ठाउँ होला, तर मेन कुरा चाहिँ ल यो सभामुख जाने कुरा कार्यक्रम होला। राजन भट्टराई रातारात किन दौड्नु पर्यो? यहाँको कार्यक्रमको कमान्डर एमालेको
होइन, पार्टीले उहाँलाई जिम्मेवारी दियो अरे नि त, तपाईँ जानुहोस् भनेर।
के को लागि जानु भने दियो? त्यो चाहिँ किन बाहिर आउट भयो? त्यो सेटिङ मिला भनेर पठायो होइन।
भनेपछि यहाँ रविले चाहिँ गर्दै नगरेका कामहरू ल पर्दाफास भयो है, ल सकियो, रवि फटाहा छन् भन्ने, उता आफ्नो गोप्य कारोबार चाहिँ लुकालुकै गर्ने, त्यो देखिएको हो अहिले।
अब यहाँ लुका लुका गर्ने। अब सरकारमा भएपछि बाहिर जान पायो, दायाँ जान पायो, बायाँ जान पायो, सेटिङ मिलाउन पायो, अर्को गर्न पायो। सरकारको हिसाबले सरकारमा आउनुको अर्थ के हो भने भ्रष्टाचारको सेटिङ मिलाउन आएको हो एमाले। यो साँच्चीकै सुशासन र समृद्धिको निम्ति तयार भएको भए त एमाले र माओवादीको गठबन्धन बनेकै थियो। एमालेलाई चाहिँ 7, 8, 9 मन्त्रालय दिएकै थियो, मुख्य मुख्य मन्त्रालयमा त एमालेको छँदै थिए, प्रचण्डले त्यसको नेतृत्व गर्नुभएकै थियो, रविले गृह मन्त्रालय लिएर सुशासनको काम गर्नुभएकै थियो।
दिएको थियो।
अनि किन अत्तालिएको त एमाले भनेपछि त अब आफ्ना पोलहरू खोल्छन् भनेर काङ्ग्रेस एमालेको चाहिँ त्यो के हो भने आफ्ना भ्रष्टहरू बचाउने सेटिङका साथ सरकार ढालियो। त्यसपछि पहिलो शर्त के गरे, रविबाट उनीहरूले नाडी छाम्न सुरु गरे। जब रविमाथि नाडी छाम्न सुरु गरे त्यसपछि उनीहरूको के छ भने उनीहरूको विकास, उनीहरूको समृद्धि, उनीहरूको सुशासनको कुरा अहिले कहाँ देखाएको छ?
सबै शक्ति रविलाई चाहिँ, रविको पार्टीलाई र रविलाई कसरी असफल बनाउने, बदनाम गर्ने, कसरी आफ्ना भ्रष्टहरूलाई चाहिँ सेटिङपूर्ण ढङ्गले चाहिँ लुकाउने।
त्यो ढङ्ग
दुर्गालाई यहाँ भित्र हालेको पनि त्यो के गरेको, त्यो चाहिँ प्रमाण नष्ट गर्नको लागि हो।
त्यही ढङ्गबाट लागेको हो त अहिलेको सरकार।
यो उदाङ्गो अहिले त सामान्य जनताले पनि यो बुझ्न थाल्यो कि यस्तो भ्रष्टहरूको जमातको एउटा सरकार रहेछ, यसले जनताको निम्ति एउटा पनि सिनको भाँचेको पनि छैन र भाँच्न पनि सक्दैन भन्ने कुरा जनता पूर्ण रूपमा विश्वस्त छन्।
सरकार काम त गरिराखेको छ, कतिवटा कामहरू त गरि पनि राखेको छ है सर फेरि।
तपाईँ देख्नुभयो नि, सरकारमा आएदेखि 100 दिनको प्रगति के देख्नुभयो?
अब के हुन्छ त रवि लामिछानेको
गृह मन्त्रालय नेपालमा छ कि बाहिर छ तपाईँलाई थाहा छ?
होइन, काम गर्न सकेनन्, यसमा त शङ्का रहेन सर।
गुमनाम छ।
काम गर्ने ठाउँ उनीहरूले गर्न सकेनन्, काम गरेनन्, भ्रष्टाचार पनि गरेकै हुन्, यो कुरामा शङ्का रहेन, जनताले भनिराखेका छन्। तर कति कुराहरूमा रवि लामिछानेजी आफै सरकारमा जाँदै गर्नुहुँदा पनि त गर्न सक्नु भएन। अब रवि लामिछानेको राजनीतिक भविष्य के त छ? रवि लामिछानेलाई अहिलेसम्म छुटाउन सकेको छैन, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रभावकारी भूमिका खेल्न सकेन, आफ्नो सभापतिलाई छुटाउन उनीहरूले अहिलेसम्म सकेनन्। केही समय आन्दोलन गरे पनि यति बेला उनीहरूको आन्दोलन पनि चालचुल छैन, सुके जस्तो देखियो।
होइन, त्यो होइन, यो छुटाउनुको लागि होइन, यो जनताको बिचमा गलत मेसेज नजाओस्। रवि लामिछानेका नेता कार्यकर्ताहरूले गरेको आन्दोलन, समर्थकले गरेको आन्दोलन भनेको रवि छुटाउनुको लागि मात्र होइन। के को लागि हो भने प्रमाण नै नदेखिएकोलाई भित्र जेलमा हाल्ने, प्रमाण नै देखिएका चाहिँ ऋषिकेश धनराज गुरुङलाई बाहिर किन राखियो भन्ने हो,
उनीहरूको आन्दोलन त्यो हो।
उनीहरूको आन्दोलन त्यो हो। रबि लामिछाने आफै त्यो राज्यसभाको सभापति भएको कारणले उहाँले के भन्नुभएको छ भने म छानबिनको लागि सघाउन गएको छु, म छानबिनको लागि सघाइरहेको छु उहाँले त भनिराख्नु भएको छ। तिनका कार्यकर्ताले पनि त्यही भनिरहेका छन्।
हजुर,
किन सघाउन त ल्याइएको, तर यहाँ आएर ढिला सुस्ती गरेर सघाउने काम किन हुँदैछ त भने अब यिनीहरूको फास्ट्याग ढिला सुस्ती भयो भन्दाखेरि फास्ट्याग
होइन, सघाउन गएको पनि भन्ने, प्रतिशोध प्रतिशोध पनि भन्ने, यो त अलिक सुहाउँदो भएन र।
होइन। यहाँ भने त यथार्थ जुन विषयको लागि समातिएको त्यो विषयबाट पहिला एउटा काण्डलाई चाहिँ क्लियर गर्नु पर्यो नि त। पहिला सहकारी काण्ड चाहिँ उता के अरे पोखराबाट सुरुवात गरिया होइन, पहिले त्यहाँको कुरा क्लियर गर्नु पर्यो नि। त्यहाँको क्लियर भेटाउन नसकेपछि अनि बुटौल लगे, बुटौल पनि क्लियर भएन, त्यहीँकै कुरा टुङ्गिया छैन। अनि कहाँ यहाँ सोनालक्ष्मी भनेको छ, यहाँ कहाँ हुन्डी कारोबार भनेको छ। यो के भने सरासर अल्मल्याउने झुक्क्याउने काम मात्र भइरहेछ, किनभने उसलाई गलाउने काम भइरहेछ, जनतालाई भ्रम छर्ने काम भइरहेछ।
भनेपछि जनतालाई दिग्भ्रमित पार्ने काम गरेको हो, रवि लामिछाने देखाएर दिग्भ्रमित पारिराखेको हो जनतालाई।
हो, यो जनतालाई भ्रमित पारिराखेको छ। सरकारको काम के भइरहेछ भने विकास निर्माणतिर भन्दा पनि आफ्ना आफ्ना विरोधीहरूलाई कसरी तास्ने, कसरी रेट्ने, कसरी सिद्ध्याउने।
हजुर।
देख्नुभयो नि त, यो रविमाथि मात्रै जोडिया विषय होइन नि, बालेन शाहमाथि, दुर्गा प्रसाईमाथि, त्यसपछि गएर आएर चाहिँ रवि लामिछानेमाथि, अनि आफ्ना विरुद्धमा हुँदा हुँदै लोकतन्त्रमा आफूले बोल्न पाउने आवाज जो छ स्वतन्त्रता, एउटाले चाहिँ टिकटकमा बोलेको कारणले भनेर धन्य धन्य विदेशमा एउटालाई झिकाउन लागिरहेको थियो। त्यहाँ एउटा चाहिँ युवालाई चाहिँ वैदेशिक रोजगारमा गयो, नेपालमा काम नपाएर विदेशमा गएको, त्यसलाई पनि अभियानी लगाएर चाहिँ दुनियाँभरको चाहिँ तरिकाले पक्राउ।
ल सर, अन्तमा जाँदा जाँदै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूको आगामी कदम के हुन पर्ला? माओवादी नेता रामप्रसाद नेउपानेको तर्फबाट एउटा सन्देश जाओस् सर। ल, आजको कार्यक्रममा अब रवि लामिछानेलाई उहाँहरूको आन्दोलन प्रभावकारी भएन अथवा उहाँहरूले प्रभावकारी बनाउन सक्नु भएन, सरकार उनीहरूको एजेन्डादेखि उनीहरूको आवाजदेखि सरकार एक थोपो हल्लिएन, झुकेन, अब उनीहरूको कदम के हुन पर्ला? ल, तपाईँको सल्लाह।
अब पहिलो कुरा रवि भित्र छानबिनको प्रक्रियामा हुनुहुन्छ, उहाँले सघाउने कुरा गरिराख्नु भएको छ, त्यो छानबिनको प्रक्रियामा छ, ठिक छ। त्यो यदि उहाँ दोषी हुनुहुन्छ भने कारवाहीको भोगीदार हुनुहुन्छ, हुनुहुन्न भने झन् बलियो भएर झन् गर्जिने बाघ भएर आउनुहुन्छ।
आउनुहुन्छ।
त्यसपछि एमाले भोलि उहाँबाट कति पेलिनुपर्छ त्यो भोलि समय आउला। तर अहिले राजसभाका कार्यकर्ताहरूलाई मेरो सुझाव के छ भने अब उहाँहरूले प्रतिपक्षी दलहरू वा अहिलेका समर्थकहरूलाई साथमा लिएर अब साझा आन्दोलनको निम्ति वातावरण बनाउनु पर्यो।
हजुर। एक्लै होइन, एक्लैले सक्छु संसार लडाउँछु भनेर होइन।
अब एक्लैले उहाँ एक्लैले त्यो गरेको कारणले अब अलिकति महत्त्वकाङ्क्षी बन्यो कि भन्ने हामीमा पनि परेको हो। किनभने अब यो परेको बेला हामी साझा मुद्दासहित अहिलेको सरकारको गतिविधिको बारेमा हामी ताजा मुद्दा बनाएर जाउँ भनेर भन्नु पर्थ्यो। तर उहाँले त्यो कुरा एक्लै जनताको बलबाट त्यो केही गर्न सकिन्छ कि भन्ने कुरा चाहिँ गरे। अब अहिले अलिकति आन्दोलन पनि मत्थर मत्थर भइरहेछ।
हजुर।
अब 7 गतेबाट 8 गतेबाट कहिले आन्दोलन चर्काउँछ भन्ने कुराहरू गर्नुभएको छ।
हजुर।
अब यो कसरी प्रभावकारी जान्छ त्यो हेर्न बाँकी छ। अब आज 9 गते भइहाल्यो, अब हिजोबाट आन्दोलनको कुरा थियो, अब कसरी गइरहेछ
आन्दोलन त गर्न सक्नु भएन, हिजोको आन्दोलन पनि सायद जनताले साथ दिएनन् कि आफ्नै पार्टीभित्र द्वन्द्व भयो कि।
अनि त्यो भएछ। अब यसले पाठ के सिकाउँछ भने, उहाँहरूलाई पनि एउटा पाठ के सिकाउँछ भने, अब हामी मात्रै आन्दोलनमा गएर भएन, जनतालाई अनि सचेत वर्गलाई, बुद्धिजीवीहरूलाई, विश्लेषकहरूलाई होइन, उनीहरूकोसँग चाहिँ सुझाव सल्लाह लिएर अहिले प्रतिपक्षी दलहरूलाई पनि साथमा र बालेन अब पनि त्यहाँ पोखरा गएर भेटेर आएको भन्ने कुरा पनि आएछ त्यहाँ होइन, भेटेर आयो भन्ने हिजो अस्ति हामीले मिडियाबाट सुन्यौँ।
ए बालेनले गएर भेटेर आएछन् रविलाई? हजुर।
त्यसपछि पनि एउटा आन्दोलनको एउटा रूप लिएला त्यहाँ होइन। त्यसपछि गएर अहिलेको चाहिँ दुर्गा प्रसाई, अहिलेको माओवादीको नेतृत्वमा रासोपा, दुर्गा प्रसाईको आन्दोलन, त्यसपछि गएर अर्को उसको बालेनको, यी सबै टिम एकजुट भएर चाहिँ अगाडि बढ्यो, सङ्घर्ष गऱ्यो भने सरकार 2 दिनमा ढल्छ।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय समाजको लागि धन्यवाद। राम्रो छ।
धन्यवाद छ यो मेरा विचारहरू राख्ने अवसर दिनुभएको लागि।